कराई कराईमा तिमुन तरकारी, नराख चासो तिमीलाई के खाँचो, यो मन होइन सरकारी। चारानाको मसला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोवन। चारानाको मसला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोवन।
धेरै धेरै धन्यवाद। र अब म यता आएँ, प्रतीक मान श्रेष्ठ, यो फिल्मको कलाकार, तपाईँको पहिलो डेब्यू हो। उहाँको अनुभव, उहाँको कुरा अब चपली हाइट 3को बारेमा।
अब राम्रै बनेको छ। अब त्यस मेरो फर्स्ट टाइम हो, एक्सपिरियन्स राम्रै भयो। अब यसको बारेमा अलिकति म सुन्छु, त्यस आफ्नो आफ्नो बेस्ट दिएको छु होइन, राम्रै हुन्छ होला।
अल the best प्रतीकलाई, धेरै धेरै शुभकामना। अब मेरो छेउमा महेश त्रिपाठीजी हुनुहुन्छ, अब उहाँका कुरा अब हामी सुनौँ। महेश।
धन्यवाद है। सम्पूर्ण उपस्थित पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार। यो फिल्ममा काम गर्दाको एक्सपिरियन्स भन्दा रमाइलै भयो। अनि मलाई चाहिँ सबभन्दा एउटा सेयर गर्न मन लागेको अहिलेको मोमेन्टमा ठ्याक्कै सम्झेको कुरा चाहिँ हाम्रो फर्स्ट दिनको सुट स्टार्ट जब थियो, मैले प्रायः यसो हेर्दाखेरि अब यत्रो मैले खासै त्यसै धेरै फिल्महरू त गरेको छैन, अलिअलि गर्नु बल्ल गर्ने प्रयास गर्दैछु। तर पनि फर्स्ट दिनमा अब एक सिन कम्प्लिट होला भन्ने खालको हामीले प्लान गरेका थियौँ, त्यो अनुसारले प्रिपेयर भएर पनि गइरहेको थियो होइन। तर फर्स्ट दिन नै हाम्रो अलमोस्ट 6-7 सिन सिद्धियो क्या। मलाई चाहिँ त्यो एक्सपेक्टेसन थिएन 6-7 सिन एक दिनमा सकिन्छ। अनि एकदमै रमाइलो पनि लाग्यो, अनि एकदमै यति फास्ट पेसमा काम भयो, अनि सबैजनाको एउटा कोलाबोरेसन एकदमै मजा आयो। अनि पुष्पासँग, निक दाईसँग काम गर्दा होइन, एज अ को एक्टरको रूपमा, अनि स्वस्तिमासँग, स्वस्तिमा अहिले यहाँ हुनुहुन्न, स्वस्तिमालाई मेरो पर्सनल, मेरो तर्फबाट पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँले चाहिँ अहिले उहाँहरूको फिल्म बुलबुलले पब्लिक चोइस अवार्ड जितेको छ फ्रान्समा। सो त्यस उहाँहरूसँग एउटा एक्सपिरियन्स टिमसँग काम गर्दाखेरि बडो रमाइलो भयो। अनि स्पेसली अब हाम्रो अर्जुन दाईसँग काम गर्दाखेरि झन् मजा चाहिँ मजा आयो, बेला बेलामा एक्साइटमेन्टहरू आइरहेको थियो, रमाइलो हुन्थ्यो। Thank you दाई, दाईलाई पनि thank you, धेरै धेरै धन्यवाद दाई, मलाई कास्ट गर्नुभयो, धन्यवाद।
अल the best Mahesh त्रिपाठीजीलाई। अब म यता आएँ, छोटो छोटो कुरा। प्रदीपको कोरियोग्राफी गजब देखियो, अलिकति भए पनि हेर्न पाइयो। अब एकछिनमा हामी गीत हेरेर थप त कुरा गरि नै हाल्छौँ। अलिकति अनुभवको कुरा, केही नौलो कुरा के छ?
सर्वप्रथम त thank you so much सबै हाम्रो पत्रकार साथीहरूलाई। अनि आज चपली हाइट 3को चाहिँ यो सङको फर्स्ट सङको चाहिँ आज हामीले प्रिमियर गर्दैछौँ। सो मलाई चाहिँ अब भनौँ न यो मुभीमा एउटा मौका दिनुभएकोमा फर्स्ट अफ अल हाम्रो दाजु अर्जुन दाजुलाई एकदमै धेरै thank you दिन्छु। अनि अब एक्सपिरियन्सको I think गीत अनुसार हामीले क्लब थिममा गरेका छौँ होइन। सो गीत आधी मात्रै अघि हामीले हेर्न पायौँ, मैले पनि फर्स्ट लाइन मात्रै हेरेको थिएँ, त्यसपछि फाइनल मैले पनि हेर्न बाँकी छ। So I'm so excited for the song होइन। अनि पहिला सुरु सङ नै हेरौँ, त्यसपछि सायद अझ धेरै कुराहरू हामी गर्न सक्छौँ होला। त्यो हो अहिलेको लागि।
अल the best प्रदीपलाई। अब डिपी खनाल, अहिले पछिल्लो समय गीती लेखनमा चर्चित नाम, एकपछि अर्को हिट नम्बर आइराखेको छ डिपीको। म धेरै धेरै शुभकामना दिन चाहन्छु, अझ बढी सफलता मिलोस्। भन्नुपर्ने छोटो कुरा, केही कुरा।
सर्वप्रथम नमस्कार सम्पूर्णमा। हाम्रो यो पहिलो गीत यो चपली हाइट 3को, यसमा सहकार्य गर्ने मौका पाएँ मैले पनि। अघिल्लो निकेशजीसँगको पहिलो फाटेको जुत्तामा पनि एउटा आइटमसँग सहकार्य गर्ने मौका पाएको थिएँ र सुभाषजीको एकदमै मिठो कम्पोज, मेरो आत्मीय मित्र, हामी धेरै काम गरिसकेका छौँ र यो काम गर्दाखेरि एकदमै हामी खुसी थियौँ। यो गीत अब भले फिल्मको लागि बनाएको गीत चाहिँ थिएन, अर्कै गीत थियो, तर पछि फिल्ममा आयो, झन् खुसी लाग्यो मलाई। र अस्मिता बहिनीको मिठो आवाज र त्यतिकै राम्रो भएको छ अर्जुन दाईको प्रड्युस होइन, एकदमै राम्रो छ भन्ने हामीले होप गरेका छौँ। अमित दाई हुनुहुन्छ छेउमै, राम्रो होला पक्कै पनि। अब हामीले पुरा भिडियो त हेर्नु पाएनौँ, पक्कै पनि राम्रो होला, भिडियो पनि बनेको छ जस्तो लागेको छ मलाई। र म टिमलाई पनि शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद डिपीलाई र अझ बढी सफलता मिलोस् गीती लेखनमा डिपीलाई। र अब सुभाष भूषाल, प्रतिभाशाली सङ्गीतकार, अब सुभाषका कुरा थोरै केही भन्नुपर्ने कुरा।
Thank you so much दाई। विशेष गरी म अर्जुन कुमार दाईलाई धन्यवाद दिन चाहन्छु। हामी एउटै जिल्लावासी, नुवाकोटे दाई, त्यो पनि छ, हाम्रो टिम बनिसकेको छ। अनि यो गीत डिबीजीले भने जस्तै फिल्मको लागि थिएन, तर दाई अर्जुन दाईले सुन्नुभयो एकदमै ल यो गीत चाहिँ हाम्रो मुभीमा राख्ने भन्ने कुरा भयो। अनि म झन् धेरै खुसी भएँ दाईसँग काम गर्न पाउँदा। म विशेष गरी सबै टिमलाई, दाई अमिर दाईलाई म धन्यवाद दिन चाहन्छु। काम गर्ने मौका पाइयो, तपाईँहरूको माया र साथ सधैँभरि चाहिन्छ। राज खम्बुजीको एल्बमको लागि हो यो गीत खास चाहिँ। अनि उहाँले यहाँ राख्नु पाउँदा उहाँ पनि धेरै खुसी हुनुहुन्छ। अस्मिता बहिनीले एकदमै मिठो गाउनुभएको छ। उदयराज पौडेलको एरेन्जमेन्ट फरक छ यसमा। हामीले लोक शैलीमा बनाएको छौँ, तर कोरियोग्राफरले हाम्रो डाइरेक्टर साहबले क्लबमा गर्नुभएको छ। पक्कै पनि नयाँ टेस्ट हुनसक्छ भन्ने लागेको छ। Thank you so much.
धेरै धेरै धन्यवाद सुभाषलाई। र कम्पोजर आफैमा पनि गायक हो, सुभाषको स्वर सुनौँ न अलिकति कस्तो रहेछ त। सुभाष, यो गीत गाइदिउँ त अलिकति स्थायी।
बाँसैमा काटी चोया है काटी बुनिदो थुन्से भक्कारी, कतिन्जेल राख्छौ त्यो तिम्रो मनमा मेरो माया थुपारी, चारानाको मसाला बारानाको पान, कसको लागि साँचेको तिमीले त्यो जोवन।
स्वर पनि साह्रै मिठो। अब अस्मिताका कुरा आइसकेका छन्, केही भनौँ भन्ने पनि लागेको छ? ओके।
फर्स्ट अफ अल यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म अस्मिता अधिकारीको तर्फबाट नमस्ते। एकदमै लक्की, एकदमै ब्लेस्ड फिल गरिरहेको छु म। र त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्टली चाहिँ मेरो इफोर्टलाई, मेरो भोइसलाई चाहिँ बिलिभ गरिदिएर यो सङमा चाहिँ अपर्च्युनिटी दिनुहुने सम्पूर्ण म्युजिकल टिम, हाम्रो आदरणीय कम्पोजर दाई सुभाष भूषाल दाई, लिरिसिस्ट दाई हुनुहुन्छ डिबी खनाल दाई र एरेन्जरमा हुनुहुन्छ हाम्रो आदरणीय उदय पौडेल सर। सो उहाँहरूप्रति पनि एकदमै आभारी छु। र यो गीतमा चाहिँ आज प्रमोसनल सङ चाहिँ सेलेक्ट गरिदिनु हुने सम्पूर्ण फिल्मी टिम, हाम्रो प्रड्युसर, डिरेक्टर दाईहरूप्रति पनि एकदमै आभारी छु। र यो गीतले र साथसाथै फिल्मले पनि एकदमै सफलताको शिखरमा पुग्न सफल होस् भन्ने चाहिँ एकदम भित्री मनको कामना गर्दछु। Thank you.
धेरै धेरै धन्यवाद अस्मितालाई। अस्मिताको लोकप्रियता दिन प्रतिदिन चुलिँदै गएको छ र अस्मिता नर्स हो है, कतिलाई थाहा छ? थाहा छ है? त्यही भएर अस्मिताको त्यताको पेसा, त्यताको काम भन्दा पनि अहिले गायकीमा व्यस्तता बढेको छ, अझ बढी सफलता मिलोस्। अब मैले पनि यसरी हेर्नुपर्छ, अहिले पर्दैन। ठिक छ, ठिक छ। अब आमिर गौतमजीको के छ त कुरा? चपली हाइट भन्ने बित्तिकै सुरुवातको बेला आमिरको कुरा, त्यो चर्चा र अहिले थर्डमा आइपुग्दाखेरिको आफ्ना कुरा के छ?
सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूलाई thank you भन्न चाहन्छु, आइदिनु भयो। अब एउटा सुरुदेखि नै अर्जुनजीसँग जुन खालको एउटा सहकार्य थियो, आजको दिनसम्म पनि टुटेको छैन। अनि उहाँले जुन तरिकाले फिल्म बनाउँदाखेरि जुन तरिकाले हाइप क्रिएट गर्नुहुन्छ, उहाँको अहिले पनि त्यो जोस जाँगर अहिले पनि मैले देखेको छु। कता जानुभएछ खै? अनि ठिकै छ। अब हाम्रो सबभन्दा कुरा त आज गीतकै कुरा हो। अनि गीतको कुरा गर्नुपर्दा चाहिँ एउटा राम्रो गीत बनेको छ र एउटा नयाँ प्रतिभा र नयाँ एकदमै ट्यालेन्ट मान्छे चाहिँ भित्रिएको मैले अनुभव गरेको छु, प्रदीप लामा। प्रदीपको कामलाई चाहिँ मैले एकदमै, किन पहिलोचोटि काम गरेको, प्रदीपको काम देखेर जहाँसम्म लाग्छ राम्रोलाई सबैले राम्रो भन्नुहुन्छ होला, मलाई एकदमै मन परेको छ। जहाँसम्म लाग्छ प्रदीपको चाहिँ काम धेरै नै स्तरीय छ। अनि हाम्रो गाउने अस्मिता बहिनीको पनि राम्रो छ, राज खुम्बु। अनि त्यही नै हो, आजको गीत हेरौँ, गीतको कस्तो हुन्छ, तपाईँहरूले प्रतिक्रियाहरू दिनुहोला। त्यही नै हो। Thank you.
अझ बढी सफलता मिलोस्। अब आमिरजीको कुरा आइसकेपछि अर्जुनजी, निकेशजी र अब सुपुष्पाजीको मात्रै कुरा बाँकी हो। यो कुरा सकाएर गीत हेर्नु पर्ला है, हुन्छ? त्यो राम्रो होला। अब यति राम्री मान्छेको छेउमा म उभिएको छु, म सबैभन्दा पहिला माइक यता दिइहाल्छु। के छ त चपली हाइट गर्लको कुरा?
नमस्कार सबैजनालाई, thank you so much for coming. सबैजना यहाँ आइदिनु भयो। यो सङ चाहिँ मलाई फर्स्ट टाइम अर्जुन दाइले सुनाउँदा चाहिँ होइन, क्लबमा गर्ने भन्दा कस्तो अर्कै लागेको कि यो गीत अर्कै छ नि त होइन, अब टिपिकल खालको छ नि, क्लबमा गर्ने भन्दा कस्तो होला जस्तो फिल भएको थियो कि। अनि एकदमै धेरै एक्साइटमेन्ट के त्यो भएर पनि। अनि प्रदीपजीसँग फर्स्ट टाइम काम गरेँ होइन, यो चाहिँ मेरो completely out of my comfort zone नै भनौँ न यो काम चाहिँ। Thank you so much, एकदमै राम्रोसँग गाइड गरिदिनु भयो हामीलाई होइन। अनि होल टिमलाई सङ पनि एकदमै राम्रो छ होइन, so thank you so much everyone. यसमा चाहिँ अलिकति सिटी गर्ल खालको रोल हो मेरो चाहिँ।
Thank you, thank you.